जस्ट इमेजिन गर्नुहोस् साथीहरू, एउटा एन्डबाट आदिल अन्सारी र अर्को एन्डबाट दिपेन्द्र सिंह एरी ब्याटिङ गर्दैछन् भने बलरहरूको के हालत होला, तबाही मचाउन सक्छन्। आज भएको नेपाल र असम ए बीचको म्याच निकै नै रोमाञ्चक रह्यो। सबैभन्दा पहिला कुरा गरौँ नेपाली टिमका भविष्य ईशान पाण्डे। उनले मात्र 20 बलमा 32 रनको छिटो र तेज सुरुवात दिलाए। त्यसपछि सुगन सरकारले पनि एउटा छिटो र म्याचको रिक्वायरमेन्ट अनुसारको 26 बलमा 41 रनको राम्रो इनिङ खेली आउट भए। अब कुरा गरौँ सन्दीप जोरा। What a consistent performance! एउटा यस्तो ब्याटर जुन टी20 जस्तो क्रुसल फर्मेटमा पनि लगातार रन बनाइरहेको छ। मेरो हिसाबमा उनलाई अब नेपाली टिममा ठाउँ पक्कै मिल्नेछ। उनले आज पनि 39 बलमा 64 रनको क्लासिक इनिङ खेले। त्यसपछि आएका आदिल अन्सारीले भने बलरहरूलाई चुट्दै 11 बलमा 25 रनको तेज र एकदमै राम्रो फिनिसिङ गरे र नेपाली टिमको टोटल स्कोर 208मा 5 विकेट गुमायो। नेपाली टिमले दिएको स्कोर ठुलो थियो, तर इन्डियाका ब्याटरहरूले पनि राम्रो सुरुवात लिएका थिए। आकाश चन्दले आज राम्रो बलिङ प्रदर्शन गरे, 4 ओभरमा 2 विकेट लगे भने शेर मल्लले पनि 4 ओभरमा 2 विकेट लगे। आदिल अन्सारीले 4 ओभरमा 1 विकेट लगे, तर महँगो साबित भए आज आदिल अन्सारी। बसिर अहमदले पनि आज राम्रो बलिङ गरे, 3 ओभरमा 1 विकेट लगे। इन्डियाको टिमलाई 164मा 9 विकेट गुमाउँदै 44 रनको ठुलो मार्जिनले नेपाली टिमले हरायो। यस्तै नेपाली क्रिकेट म्याचहरूको अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्।